सबैलाई नमस्कार। आज हामी सिक्न गइरहेका छौँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सम्बन्धी। मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
SARC दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, इङ्ग्लिसमा रहेको छ South Asian Association for Regional Cooperation। यसको अवधारणा सन् 1980 मे 2 मा बङ्गलादेशका पूर्व प्रधानमन्त्री जियाउर रहमानले ल्याएका थिए। यसको स्थापना सन् 1985 डिसेम्बर 8 मा बङ्गलादेशको ढाका सम्मेलनमा भएको थियो। यसका संस्थापक राष्ट्र 7वटा रहेका छन्: नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान र माल्दिभ्स। हालका सदस्य राष्ट्र 8वटा रहेका छन्, जसमा 7वटा संस्थापक र एउटा अफगानिस्तान रहेको छ। अफगानिस्तान सन् 2007 अप्रिल 3 को 14औं शिखर सम्मेलनबाट सदस्य भएको थियो। यसका धारा 10वटा रहेका छन्। धारा 1 उद्देश्य 8वटा रहेका छन्। धारा 2 दुई सिद्धान्त, अनि यस सिद्धान्तहरू 3वटा रहेका छन्। धारा 3 राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक, धारा 4 मन्त्री परिषद, धारा 5 स्थायी समिति, धारा 6 प्राविधिक समिति, धारा 7 कार्य समिति, धारा 8 सचिवालय, धारा 9 वित्तीय व्यवस्था र धारा 10 सामान्य व्यवस्था रहेका छन्। सार्क बडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरू नेपालबाट राजा वीरेन्द्र विक्रम शाहदेव, भारतबाट प्रधानमन्त्री राजीव गान्धी, पाकिस्तानबाट राष्ट्रपति जियाउल हक, बङ्गलादेशबाट राष्ट्रपति हुसैन मोहम्मद एरशाद, श्रीलङ्काबाट राष्ट्रपति जुलियस रिचर्ड जयवर्धने, भुटानबाट राजा जिग्मे सिग्मे वाङचुक, माल्दिभ्सबाट राष्ट्रपति मैमुन अब्दुल गयुम रहेका छन्। सार्कका प्रमुख अङ्गहरू 5वटा छन्, जसमा 1 राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक। यो सार्कको सबैभन्दा ठुलो अङ्ग हो। सार्कको बडापत्र लागू हुँदा प्रत्येक वर्ष शिखर सम्मेलन हुने कुरा थियो। सन् 2014 को 18औं शिखर सम्मेलनले दुई दुई वर्षमा बस्ने निर्णय गरेको। शिखर सम्मेलन अङ्ग्रेजी वर्णानुक्रम अनुसार प्रत्येक देशमा बस्ने व्यवस्था रहेको छ। नेपालको तर्फबाट सरकार प्रमुखको रूपमा शिखर सम्मेलनमा भाग लिने प्रथम व्यक्ति प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन्। नेपालको तर्फबाट राजा वीरेन्द्रले 4 पटक र गिरिजाप्रसाद कोइरालाले 5 पटक यसमा भाग लिएका छन्। राजधानी बाहिर भएका शिखर सम्मेलन दोस्रो र 17औं हुन्। हालसम्म शिखर सम्मेलन आयोजना नगर्ने देश अफगानिस्तान हो। एकपटक मात्र शिखर सम्मेलन आयोजना गर्ने देश भुटान, दुई पटक आयोजना गर्ने देश पाकिस्तान र अरू सबै देशले 3-3 पटक आयोजना गरेका छन्। प्रथम शिखर सम्मेलन बङ्गलादेशको ढाकामा सन् 1985 डिसेम्बर 7-8 मा 14 बुँदे घोषणापत्र जारी गरेर भएको थियो। दोस्रो शिखर सम्मेलन भारतको बेङ्गलोरमा सन् 1986 नोभेम्बर 17-18 मा 23 बुँदे घोषणापत्र जारी गरेको। सार्कले पर्यवेक्षक भित्राउने निर्णय गरेको 13औं शिखर सम्मेलनबाट र पर्यवेक्षक भित्राएको 14औं शिखर सम्मेलनबाट। सार्कमा पर्यवेक्षक राष्ट्रलाई बोल्न दिन थालिएको माल्दिभ्समा भएको 17औं शिखर सम्मेलनबाट हो। सार्कमा चीनलाई आबद्ध गर्न प्रस्ताव गर्ने देश नेपाल हो भने अफगानिस्तानलाई आबद्ध गर्न प्रस्ताव गर्ने देश भारत रहेको छ। एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन छैटौँ हो। सार्कको प्रथमदेखि 14औं शिखर सम्मेलनसम्म सहभागी हुने एकमात्र राष्ट्राध्यक्ष माल्दिभ्सका राष्ट्रपति मैमुन अब्दुल गयुम हुन्। 2 मन्त्री परिषद। यो सार्कको कार्यकारी अङ्ग हो। यो परिषदले नीति निर्देशन गर्ने कार्य गर्दछ। यसमा सार्कका सदस्य राष्ट्रका परराष्ट्र वा विदेशी मन्त्रीहरू सम्मिलित हुन्छन्। यसको बैठक पहिले वर्षमा 2 पटक बस्ने गर्दथ्यो भने हाल 18औं शिखर सम्मेलनबाट वर्षको एक पटक बस्ने गर्दछ। 3 स्थायी समिति। सार्क राष्ट्रका परराष्ट्र सचिवहरू सम्मिलित हुने अङ्ग हो। यो वर्षको एक पटक बस्ने गर्दछ। 4मा रहेको छ प्राविधिक समिति। यसमा सदस्य राष्ट्रका प्रतिनिधिहरू सम्मिलित हुन्छन्। आफ्नो वार्षिक प्रतिवेदन स्थायी समितिलाई बुझाउने गर्दछ यसले। 5 सचिवालय। यो सार्कको प्रशासनिक अङ्ग हो। यसको प्रमुख महासचिव नै हुने व्यवस्था छ। सार्कको सचिवालय नेपालको काठमाडौँमा रहेको छ। यसको स्थापना सन् 1987 जनवरी 26 अर्थात् विक्रम सम्वत 2043 माघ 2 गते भएको हो। सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने देश पाकिस्तान हो। नेपालमा राख्ने निर्णय भारतमा भएको दोस्रो शिखर सम्मेलनले गरेको थियो। महासचिव अङ्ग्रेजी वर्णमाला अनुसार पालै पालो हुने गरेका छन्। कार्यालय सञ्चालनको भाषा अङ्ग्रेजी रहेको छ। महासचिवको कार्यकाल पहिले 2 वर्ष थियो भने हाल 3 वर्ष रहेको छ। सार्कका प्रथम महासचिव बङ्गलादेशका अब्दुल हसन हुन्। दोस्रो महासचिव भारतका कान्तिकिशोर भार्गव र हालका महासचिव श्रीलङ्काका एस वीराकन हुन्। उनी सन् 2020 मार्च 1 देखि महासचिव भएका थिए।
सचिवालयमा एकजना महासचिव र 8जना निर्देशक रहने व्यवस्था छ। 8जना निर्देशक 3 वर्षका लागि नियुक्त हुन्छन्। सचिवालयले मासिक रूपमा निकाल्ने पत्रिका स्पेक्ट्रम हो। यो अङ्ग्रेजी भाषामा हुन्छ। हालसम्म नेपालमा भएका शिखर सम्मेलनहरू 3वटा रहेका छन्, तेस्रो, 11औं र 18औं। सार्कको प्रतीक चिन्ह बनाउने नेपालका शैलेन्द्र महर्जन हुन्। क्लब अफ फोर भनी सार्कलाई चिनिन्छ। सार्कबाट सर्वप्रथम अन्तरिक्षमा जाने व्यक्ति भारतका राकेश वर्मा हुन्। उनी सन् 1984 अप्रिलमा गएका थिए। त्यसैगरी सार्कबाट सर्वप्रथम अन्तरिक्षमा जाने महिला भारतकी कल्पना चावला सन् 2003 फेब्रुअरी 3 मा गएकी थिइन्। सार्क राष्ट्रको सबैभन्दा ठुलो गुफा भारतको अमरनाथ रहेको छ। सार्कको ठुलो ताल भारतको चिल्का ताल जुन 916 वर्ग किलोमिटरमा रहेको छ। सार्कको ठुलो पुस्तकालय कलकत्ताको नेसनल लाइब्रेरी। दक्षिण एसियाकै कान्छो राष्ट्र बङ्गलादेश। सार्कका भूपरिवेष्टित ठुलादेखि सानो क्रमशः राष्ट्रहरू 3वटा रहेका छन्, अफगानिस्तान, नेपाल र भुटान। सार्कका जलपरिवेष्टित राष्ट्र श्रीलङ्का र माल्दिभ्स हुन्। सार्कको पहिलो क्षेत्रीय संस्था सार्क कृषि सूचना केन्द्र, जसको स्थापना सन् 1988मा भएको हो। सार्कले मनाएको पहिलो सार्क वर्ष सन् 1989मा लागु औषध दुर्व्यसन तथा ओसार पसार विरुद्धको वर्ष रहेको छ। हालका सार्कका केन्द्रहरू: सार्क कृषि सूचना केन्द्र बङ्गलादेशको ढाकामा, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र नेपालको भक्तपुर, सार्क वातावरण तथा ऊर्जा केन्द्र पाकिस्तानको इस्लामाबाद, चौथो सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा र पाँचौँ रहेको छ सार्क विपद व्यवस्थापन केन्द्र भारतको नयाँ दिल्लीमा।
सार्क राष्ट्रका राष्ट्रिय भाषाहरू नेपालको नेपाली, भारतको हिन्दी, अङ्ग्रेजी, बङ्गलादेशको बङ्गाली, पाकिस्तानको उर्दू, श्रीलङ्काको सिंहाली, अफगानिस्तानको दारी, पर्सियन र पासुतो, भुटानको जोङ्खा, माल्दिभ्सको दिवेही रहेको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएका सार्क राष्ट्रहरू: भारतले सन् 1945 अक्टोबर 30मा, अफगानिस्तानले सन् 1946, पाकिस्तानले सन् 1947, नेपालले सन् 1955 डिसेम्बर 14, श्रीलङ्काले सन् 1955 डिसेम्बर 14, माल्दिभ्सले सन् 1965, भुटानले सन् 1971 र बङ्गलादेशले सन् 1974मा पाएका हुन्। नेपालसँग दौत्य सम्बन्ध कायम भएका सार्क राष्ट्रहरू: भारत सन् 1947 जुन 13मा, श्रीलङ्कासँग सन् 1957 जुलाई 1, पाकिस्तानसँग सन् 1960 मार्च 20मा, अफगानिस्तानसित सन् 1961 जुलाई 1, बङ्गलादेशसँग सन् 1972 अप्रिल 8मा, माल्दिभ्ससँग सन् 1980 अगस्त 1, भुटानसँग सन् 1983 जुन 3मा। त्यसरी विविधमा नन्दादेवी नेसनल पार्क भारतमा रहेको छ। लोटस मन्दिर भारतमा, चुखा जलविद्युत आयोजना भुटान, डाक पत्रिका पाकिस्तान। सार्कमा नदी नभएको देश माल्दिभ्स, चट्याङको देश भनेर भुटानलाई चिनिन्छ। पूर्वको भेनिस भनेर Bharat, land of golden fibre Pakistan, पूर्वको मोती भनेर श्रीलङ्का, ल्यान्ड अफ आइरन भनेर अफगानिस्तानलाई चिनिन्छ। प्रमुख कृषि बाली नरिवल भएको माल्दिभ्स, क्यान्डी नाच श्रीलङ्कामा नाचिन्छ। भुटान पुग्ने पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा। सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र पाकिस्तान रहेको छ। सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा रहेको छ। दक्षिण एसियाको सबैभन्दा लामो पुल बङ्गलादेशको जमुना नदीमाथिको बङ्गलाबन्धु पुल हो। नेपाली भाषालाई मान्यता दिने सार्क राष्ट्रहरू नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का हुन्। आसियान र सार्कबीच सहयोग सम्बन्ध सन् 1984 देखि भएको हो। सार्क क्षेत्रको सबैभन्दा ठुलो भूउपग्रह भारतको आर्यभट्ट रहेको छ। कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने सार्क राष्ट्र भुटान हो। आफ्नै नागरिकलाई पनि ई पासपोर्ट उपलब्ध गराउने माल्दिभ्स। सार्कमा सबैभन्दा बढीले बोल्ने भाषा हिन्दी। पहिलो पटक सार्कले सम्बन्ध कायम गरेको अन्तर्राष्ट्रिय संस्था UNCTAD सन् 1993मा। पुरुषद्वारा महिलाको शव परीक्षण गर्न नपाइने देश पाकिस्तान हो। विश्वको सबैभन्दा लामो संविधान भारतको रहेको छ, जसमा 448 धारा 8 अनुसूची रहेका छन्। नेपाली भाषालाई भारतले मान्यता दिएको सन् 1992मा। प्लास्टिक प्रतिबन्ध गर्ने प्रथम सार्क राष्ट्र बङ्गलादेश हो। पहिलो सार्क व्यापार मेला सन् 1996मा भारतको नयाँ दिल्लीमा भएको हो। सार्कमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर मुम्बई हो। सार्कको सबैभन्दा ठुलो चिडियाखाना जुलोजिकल गार्डन कोलकातामा रहेको छ। सार्कका अति कम विकसित राष्ट्रहरू अफगानिस्तान, बङ्गलादेश, भुटान र नेपाल रहेका छन् चारवटा। सार्कको धेरै भाषाको पत्रिका गोरखापत्र हो, जुन 38 भाषामा प्रकाशित हुन्छ। साउथ एसिया पार्टनरसिपमा पर्ने देशहरू छवटा रहेका छन्: नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र क्यानाडा। सार्क युथ अवार्ड पाउने नेपाली अजिज प्रसाद पौडेल हुन्। सार्क कल्चर सिटी भुटानको थिम्पूमा सन् 2018मा घोषणा भएको हो।
क्षेत्रफलका आधारमा सार्कका ठूला राष्ट्रहरू: 1 भारत, 2 पाकिस्तान, तेस्रो अफगानिस्तान, चौथो नेपाल, पाँचौँ बङ्गलादेश, छैटौँ श्रीलङ्का, सातौँ भुटान र आठौँ माल्दिभ्स रहेको छ।
भने जनसङ्ख्याका आधारमा सार्कका ठुला राष्ट्रहरू क्रमैसँग रहेका छन् भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स। क्रमशः